जता हेऱ्यो त्यतै भेट भएर बसिरहेछन्। सालो कति हाने हौ?
भर्खरै उठेर आइरहेको, कति हान्ने?
मुख धोयो।
टाउको धोराएको।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हेलो नमस्ते and welcome back to my YouTube channel. सधैँ जसो हामी लेक्साइड आइसक्यौँ। आज चाहिँ लेक साइडको हावाहुरी मौसम चाहिँ एकदम खराब देखिरहेको छ, अन्धकारै छ मौसम चाहिँ। हामी केटाहरू चाहिँ मान्छे छैन, हामी केटाहरू ग्याङ भएर चाहिँ हिँडिसकेका छौँ आफ्नो कार्यस्थलतिर।
बाटोमा मान्छे छैन,
काम साम छैन। हाम्रो सुभाष भाइ अनि यताको मोटे कान्छा पीडितै छन्, सधैँ पीडित सधैँ पीडित। कति भन्ने केटाहरूलाई लास्टै गरिब नै भइसके म भन्दा पनि धेरै। हाम्रो अगाडिबाट चाहिँ राखेर आइरहेछन्, के को रिसले हो स्याल विशाल। के छ हालखबर साथी? ठिक छ साथी? औ आउने बित्तिकै यस्तो गर्न खोज्छन् मान्छे, बेहोरा सकिएका।
माया गर्छन्।
ओके लास्ट आज चाहिँ बिजोग छ। ए लेक साइडको हावाहुरी मौसमै खराब भइसकेको छ। अब काम पनि होला जस्तो छैन। आज पनि लुडो खेलेरै दिन बिताइन्छ झैँ लाग्छ मलाई। हेर्नु फेवातालको दृश्य हेर्न सक्नुहुन्छ, ए सुन्दर देखिरहेको छ। केटाहरू जता हेऱ्यो त्यतै भेट भएर बसिरहेछन्। सालो कति हाने हौ?
भर्खरै उठेर आइरहेको, कति हान्ने?
मुख धोयो।
टाउको धोराएको।
केटाहरूले लुडो खेल्ने स्टार्ट गर्नु लागिसक्यो। सानो कति हानेस्? पनि हानेनस्। ल गाह्रो छ हाम्रो भाइले कति हान्यौ?
पनि छैन यार।
सबैले पनि हाने होइनन्। अब हाम्रो यहाँ ग्रुप मिलेर चाहिँ यहाँ लुडो खेलिन्छ। लुडो खेलेर पैसा कमाउने हो। अरूले अनलाइनबाट खेल्छन् भने हामी चाहिँ मोबाइलमा तुरुन्त खेल्ने हो, अफलाइन होइन। त्यो खेलेर चाहिँ hand to hand cash to cash पैसा हुन्छ। 100-100 रुपियाँ खेलेर जित्यो भने 400 आउँछ होइन। यहाँ अगाडि छन् स्याल विशाल रुन्चे अनुहारका, खेल्न आउँछ आउँदैन सबैले भन्दै ल होइन। खेल्न यो रुन्चेलाई खेल्न आउँछ कि नै भन्दा उता रुन्चेलाई कतिले खेल्न आउँछ कि नै बताइदेऊ। सबभन्दा एकदम बेहाल छ स्याल विशाल, तनाव छ। आज चाहिँ अलिकति फरक खालको गराउने छु मैले भिडियो होइन, भिडियो हेर्न नछुटाउनु होला।
2,000 years later.
बल्ल खानासाना खाएर आइसक्यौँ। अब काम गर्ने, के गर्ने भतिज? सुत्न जाने हो। केटो हिजो तास खेलेर पैसा हारेछ, एकदम टेन्सन गरेर आएको ल्याएर काकासँग जिस्केको। भतिज हो मेरो भतिज, यहीँ छन् काम नपाएका पागल। अर्धो यता अर्धो ओ पागल। हाम्रो लेक साइडमा क्यामेराम्यान भाइहरूले काम नपाएर यहाँ के गर्दैछन् ल हेर्नुहोस्, आफ्नै भिडियो बनाउँदैछन् क्यामेराबाट। काम छैन, काज छैन, केटाहरूलाई खाने बेला लाज छैन, सरम छैन, हरिबिजोग भइरहेछ। अब पानी पनि परिसक्यो, यिनी अब भाग्दै ओततिर गइसके। पानी बढेको कारणले चाहिँ उपलब्धि हुन्न जस्तो छ। अब अलि दिनमा चाहिँ म घर जानेवाला छु। केटो रन्किने र भन्किने गरिरहेको छ होइन, केटोको होस छैन बिचरा।
A few moments later.
लेक साइडमा एकदम मुसलधारे पानी परिसकेपछि चाहिँ बल्ल म फेरि उपस्थित भइसकेँ। यहाँ केटाहरू हान्न लगाइरहेछन्, फोटो खिचाउन आउनुहोस्। सिस्टर एकदम लजाउनु हुँदो रहेछ, नलजाउनुहोस्, केही पनि हुँदैन सिस्टर। फोटो भने खिचिरहनु पर्छ, इन्भेस्ट गर्नु त फोटोमा, अरू केहीमा होइन। होइन त भाइ,
खिच्नै पर्छ फोटो, 2-3 हजारको खिच्न पर्छ।
त्यस्तो नभन्न। के रे
हेलो नमस्ते।
रकी भाइ आइसकेको छ भने क्यामेराको अगाडि लेन्सको
टाउको फुटाए।
टाउको फुटाए।
ल क्यामेराको चाहिँ ख्याल गर्दैनन् क्या केटाहरूले, त्यही भएर चाहिँ तनाव छ एकदम। कामदारले चाहिँ ख्याल गरिदिनु पर्ने हुन्छ होइन, त्यति फुटे पनि कति खर्च हुन्छ, तनाव हुन्छ।
ओ सर माइक खोइ माइक।
हजुर ल गाइस, अब हामी चाहिँ अब नेक्स्ट कस्टमरको खोजीमा रहने नै छौँ। भिडियो हेर्दै गर्नुहोला।
2000 हान्ने छौँ फेरि।
Thanks for watching.